केही समयमा अगाडि मैले भिडियो राखेको थिएँ नि, भगवती माई गाउँपालिका 1 रत्ना जाने बाटो नाली हेर्नुहोस् है, यो नाली भत्कियो। अनि भत्किसकेपछि यहाँभित्र ढुङ्गा चाहिँ यसरी प्रयोग गरिया रहेछ, यत्र यत्र ढुङ्गाहरू प्रयोग गरिया रहेछ। यो नाली सक्यो, एक महिना पुगेको छैन, नाली निर्माण हुँदैछ। यो सुरुमा बनाएको नाली चाहिँ गइसक्यो। विकास यसरी हुँदैछ, 3 करोड बजेटको विकास। नालीहरू बनिरहेको छ। नालीमा चाहिँ ढुङ्गा मात्रै प्रयोग गरेको थियो। नाली कति दिनका लागि रहने भन्ने कुरा मैले बोलेको थिएँ। हिजो राति चाहिँ पानी पर्यो, पानी परिसकेपछि यो भलले फालेको होला, त्यही भएर बिहान बिहान चाहिँ यसलाई टाल्नु भएको छ। यसरी चाहिँ टाल्नु भएको छ क्या यसलाई ट्याक्कै उहाँहरूले यो बिहान टाल्नु भयो हो। यसरी चाहिँ धेरै ठाउँमा टालेको देखियो, जताकतै चाहिँ उहाँहरूले यसरी टालटुल पार्नु भएको छ अनि यसरी चाहिँ निर्माण गर्नुभएको छ। यहाँ चाहिँ यसले रातिको पानीले गर्दा यसलाई फालिसकेपछि उहाँहरूले यसरी टाल्नु भएछ, यो यसरी गएछ क्या, यो चाहिँ यसरी गएपछि उहाँहरूले टालटुल पार्नु भएको छ। यो नाली निर्माण गरेको जस केही समय नपुग्दै यसरी टाल्ने अवस्था भयो भने अझ कति समय समय रहने भन्ने कुरा हो यो।